तपाईँलाई विपिन कार्की जस्तो देखिरहेको।
नेपाली सिनेमा माया गर्नु पर्यो।
राम्रो छ, राम्रो।
मन पर्यो?
एकदम राम्रो छ।
के मन पर्यो? ए, को मन पर्यो? को मन पर्यो? कस्तो लाग्यो फिल्म?
सिनेमा कस्तो लाग्यो भन्नु ल। राम्रो
ल, कस्तो?
एकदम राम्रो, फेरि फेरि आउँछु।
कस्तो लाग्यो ल?
नेपाली सिनेमा माया गर्नु पर्यो। नेपाली नमस्कार सेवारो।
कस्तो लाग्यो ल?
नेपाली सिनेमालाई माया
को मन पर्यो? को मन पर्यो? को मन पर्यो?
एकदम राम्रो लाग्यो।
ल, कस्तो लाग्यो?
एकदम दामी।
कस्तो लाग्यो?
एकदम राम्रो। सबैजनाको चाहिँ एकदमै राम्रो।
ल, कस्तो लाग्यो?
बाबा, कस्तो लाग्यो?
को मन पर्यो? विपिन कार्की, मेरुना मगर?
हजुर।
विपिन कार्की, मेरुना मगर? बोथ।
सबै राम्रो लाग्यो। सिनेमा कस्तो लाग्यो?
दामी छ। तपाईँलाई विपिन कार्की जस्तो देखिरहेको।
विपिन कार्की।
ल।
दामी लाग्यो। इन्कम्प्लिट भए तापनि सो स्विट खालको क्या, अब जस्ट राम्रो लाग्यो। एभ्रिथिङ सुपर फाइन, पर्फेक्ट थियो। एकदम एकदम एक्सपेक्टेसन भन्दा ज्यादै राम्रो थियो।
मजाले।
राम्रो लाग्यो।
के अरे, इन्टरकास्ट लभवाला चाहिँ मन पर्यो मलाई चाहिँ। गीतहरू चाहिँ सबै एकदमै राम्रो थियो। एकदम किडनी छुनेवाला थियो। जस ओभरअल सबै मुभी राम्रो थियो। पार्ट टू पनि चाहियो।
पार्ट टू चाहियो?
अँ।
तयार हुन्छ पार्ट टूको लागि?
एकदम। कमेडी सबै राम्रो छ। नेचुरल ब्युटी देखाएको छ नेपालको। सिनहरू राम्रो राम्रो छ। म त बुढोकै मान्छे हो। राम्रो छ, सबै राम्रो छ।
एकदम राम्रो लाग्यो। सिनहरू पनि राम्रो, अनि त्यो इमोसन पनि, त्यो दाजुभाइको कनेक्सन, फ्यामिली, अनि हामी गाउँकै हो कि कस्तो गाउँकै याद आयो क्या, एकदम राम्रो। ओभर ट्रु रियल मनै छुने खालको स्टोरी लाग्यो, एकदम राम्रो। पनि एकदम राम्रो लाग्यो क्या, मनमा हुन्छ नि क्युरियस टाइपको, के हुन्छ कस्तो हुन्छ होला, एकदम एकदम दामी।
मुभी राम्रो छ एकदम। गीत मेन भनेको ट्युनहरूले गर्दाखेरि चाहिँ अझ राम्रो भएको छ यसको। इमेजहरू पनि राम्रो छ। अनि पार्ट टू चाहिँ छिट्टै आओस्। मनपर्ने चाहिँ ठ्याक्क नेचर कनेक्सन छ नि त, एकदम राम्रो। त्यो चाहिँ भ्यूहरू चाहिँ यो मुभीमा एकदम राम्रो लाग्यो।
ल, सम्पूर्णलाई नमस्कार, म सत्य घले गुरुङ। र आज यो फिल्म हेरेपछि साह्रै नै खुसी लागेको छ। र जसरी अस्ति चाहिँ मैले अस्ति पनि हेरेको थिएँ, तर आज पनि हेर्ने मौका पाएँ। र अस्ति चाहिँ कस्तो भयो भने अब हामी मेरो साथीसँग यहाँ वेलकम एउटा शुभकामनाको लागि हामी आएको थियो। त्यतिखेर अब पुरै हेर्नु पाएन मैले, थोरै मात्रै अब हेरेको थिएँ। र आज चाहिँ मैले पुरै हेर्दा चाहिँ एकदम खुसी लागेको छ। र पक्कै पनि यो फिल्मले जसरी यहाँको एउटा नेपाली कल्चरलाई, अर्ग्यानिकपनलाई चाहिँ देखाएको छ र अहिले पनि हाउसफुल भएको छ। आज म छक्कै पर्दै थिएँ, आज पनि पुरै हाउसफुल रहेछ। र यत्रो माया सपोर्ट पाइरहेछ भनेपछि पक्कै पनि यो फिल्ममा केही छ, तपाईँहरूले पनि हेर्नु होला। र पक्कै पनि एउटा जुन एउटा युनिक लभ स्टोरी रहेछ यसमा चाहिँ, पक्कै पनि यसले चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ दर्शाएको छ कस्तै खालको परिस्थितिहरू चाहिँ एउटा रियालिटी जस्तो लाग्छ मलाई। कति यो कति समाजको आवाज हो इन्टरकास्ट लभ स्टोरी चाहिँ। सरी, त्यस्तो हुँदा चाहिँ पक्कै पनि तपाईँले टाइम मिलाएर आजै हेर्नु होला। मलाई लाग्छ आजै लाग्छ यो फिल्म, अझै नयाँ फिल्महरू कोही आएको पनि छैन, त्यही भएर आजै तपाईँलाई टाइम छ भने हेर्नु होला।
नमस्कार सेवारो। अहिले चाहिँ हामी चाहिँ फ्रेन्ड सिनेमाज धरानमा छौँ। कतिपयले सोध्नुहुन्छ फ्रेन्ड सिनेमाज कहाँ छ भनेर। यो चाहिँ धरान 8 भोटेपुल चोकमा, जो धनकुटे रोड मै छ। यो चाहिँ फ्रेन्ड सिनेमाज धरान चाहिँ। धरानमा अहिले यही मात्र सिनेमा हल रहेको छ। तर यहाँ चाहिँ एकदमै बढी सिनेमाहरू, विशेष गरी नेपाली सिनेमाहरूलाई चाहिँ धेरैभन्दा धेरै दर्शकहरू चाहिँ यो सिनेमा हलमा हेर्न आउनुहुन्छ। अहिले चाहिँ ऊनको स्वीटर चलचित्र एकदम अपार सफलताका साथ चलिरहेको छ।
20औं दिन, भोलिबाट चाहिँ चौथो हप्तामा प्रवेश गर्दैछ उनको स्वेटरले। र प्रतिक्रिया लिँदाखेरि, दर्शकहरूको प्रतिक्रिया सुन्दाखेरि पनि उहाँहरू एकदमै भावुक र मनैबाट उहाँहरूले आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ, एकदमै राम्रो सिनेमा छ भनेर, होइन? त्यो भएकोले गर्दाखेरि माउथ पब्लिसिटी पनि भयो सायद, सिनेमा राम्रो छ, तपाईँहरू जानुहोस् हेर्न भनेर चाहिँ साथीभाइलाई, छरछिमेकलाई उहाँहरूले पक्कै पनि माउथ पब्लिसिटीबाट पनि थाहा पाउनु भएर अझै धेरै चाहिँ दर्शकहरू चाहिँ सिनेमाप्रति आकर्षित भइराख्नु भएको छ र हेर्न आइराख्नु भएको छ। र दर्शकहरूको अत्यधिक डिमान्डका कारण भोलिबाट अझै धेरै चाहिँ उनको स्वेटर सिनेमाका सोहरू बढिरहेका छन्। धरानमा मात्र भोलि, धरान फ्रेन्ड्स सिनेमाज हलमा मात्र भोलि पाँचवटा सो चल्दैछ। र तपाईँहरूले आफ्नो उपयुक्त समयहरू, सो टाइमहरू हामी अपडेट गर्छौँ। त्यसमा कुन समयमा उपयुक्त हुन्छ, तपाईँहरू सबैजनाले धरान आसपासमा रहनुभएका दर्शकहरूले चाहिँ फ्रेन्ड्स सिनेमा धरानमा आएर सिनेमा हेर्न सक्नुहुन्छ। निकै लामो समय पछाडि एकदमै उत्कृष्ट चलचित्र बनेको छ। केन्द्र मोसन पिक्चर्स र आत्मानको सहकार्यमा चाहिँ एकदमै राम्रो सिनेमा बनेको छ। तपाईँहरू आउनु भइसकेपछि तपाईँहरूले हामीले भने जस्तै सिनेमा रहेछ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। कसैले पनि नछुटाउनु होला। र भोलिबाट चाहिँ नेपाल अधिराज्यभरि नै उनको स्वेटरको चाहिँ एकदम डिमान्ड बढेकोले गर्दाखेरि सोहरू पनि धेरै सोहरू बढ्दैछन्। सो त्यतिकै बढ्दैन, होइन? दर्शकहरू तपाईँहरूले माया गरिदिनु भएको छ। दर्शक बिना चाहिँ फेरि चलचित्र केही पनि होइन। त्यसैले दर्शकहरूले चाहिँ अत्यधिक माया गरिदिनु भएको कारण चाहिँ उनको स्वेटरले एकदमै धेरै सोहरू फेरि पनि भोलि चौथो हप्तामाबाट पनि बढिरहेको छ। यसका लागि सम्पूर्ण दर्शकहरूप्रति हामी आभार व्यक्त गर्दछौँ र जसले हेरिसक्नु भएको छ उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछौँ र हेर्न बाँकी हुनुहुने दर्शकहरूले चाहिँ यो सिनेमा नछुटाउनुहोला र आएर हेर्नुहोला, मनोरञ्जन पनि लिनुहोला। र त्यहाँका सबै कुराहरू के के छन् भन्ने कुरा चाहिँ, ती राम्रा राम्रा चिजहरू के के छन् भन्ने कुरा चाहिँ तपाईँले सिनेमा आएर हेर्नुभयो भने थाहा पाउनुहुनेछ। यो मौका चाहिँ नगुमाउनुहोला। धन्यवाद।